सुनको दाम चाहिँ पुरा घटेको छ अरे हो। अन्त चाहिँ सुन बनाइदिउँ हौ ए ल भनेर चाहिँ मैले यो किनिदिएको है।
होइन, आइफोन यत्रो आइफोन किन्ने मान्छेकोमा चाहिँ मलाई सरम लाग्दैन त्यस्तो भन्नु।
त्यो दुःख मलाई थाहा छ साथी।
पैसा हुने मान्छे यसरी गर्छ, पैसा नहुने मान्छे यस्तो हुन्छ।
पकाउनु चाहिँ पकाउँछु, मिठो पनि हुन्छ, खान्छ हो, मजाले खान्छ कि खानु चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो बुढा चाहिँ यहाँ बिचरा काम गरेको गरेको छ। काम भन्दा पनि के आफ्नो बाइक त धुँदैछ होइन। आज चाहिँ खतरा उयो सफा गर्ने अरे होइन। वेदर चाहिँ यस्तो छ होइन, एउटा लुगा पनि सुक्ने छैन र पनि यति लुगा धोएर सुकाएको छ मम्मी र मैले। यहाँ पनि छ, कुखुरा पो बसेछ मजाले लुगामा त। अनि मेरो स्कुटी पनि मजाले धोएँ होइन, तर कुखुरा बसेछ त यहाँ हेर न। जा कुखुरा बसेछ। मेरो पनि स्कुटी चटक्क पारेर धोइदियो, कस्तो पुरानो देख्ने भएको थियो। अनि उसले चाहिँ अहिले यहाँ आफ्नो सफा गर्दैछ होइन। अनि म चाहिँ जाँदैछु नक्सल गाइस हो, झन्डै यही चप्पलमा गएछु। म चाहिँ नक्सल जाँदैछु हो, यसो सुन बनाऊँ भनेर जाँदैछु होइन सावन। सुनको दाम चाहिँ पुरा घटेको छ अरे हो। अन्त चाहिँ सुन बनाइदिउँ हौ ए ल भनेर चाहिँ जान आँटेकै। अब म बनाउँछु त सावन, बनाएरै आउँछु आज चाहिँ सुन म हो। हेर्दै गर्नुहोस् होला। अब चाहिँ म नक्सल गएको। कहाँ
हौसी धौसी खेल्नु गएको लास्ट।
हौसी खेल्नु गएको अरे आमा चाहिँ।
आज पनि अरे नि त एकादशी।
यसको चुन्नी यही हो र
सपनाले ल्याइदिएको यो सेम थिएन है, सेम छैन।
होइन? चुन्नी थिएन है? ए सेम छ, मिलेछ।
सपनाले ल्याइदिएको छोरीले,
भाउजूले हेरेको यही होइन कुर्ता?
भाउजूले ल्याइदिएको, सपनाले यो ल्याइदिएको, बुढी भयो भने फाइदा छ।
मैले यो किनिदिएको है।
गर्छ।
यस्तो भनेको खै मेरो लकै हुन्थेन हो। ए हो,
ल
कसरी भन्नु? खै भाउजूहरू गयो?
के लक हुँदैन त यो,
त्यही त, यही त सोधेको मैले तपाईँलाई।
खोइ
मेरो पनि यस्तै हुन्थ्यो नि त। सेटिङमा जानु त, मैले अघि बनाएको
लु कहाँ मलाई पनि
डिस्प्ले मुनि जानु, मुनि डिस्प्ले ऊ स्टार्ट जस्तो छ नि।
यो
भयो, मुनि जानु अब। अनि यसमा यो त हो, यो छ नि, यो अफ गरिदिनु।
यहाँ त छ। यो
अब लक गर्नु त, लक गर्नु न।
ए अन्त खुलेको खुलेकै
त्यही त, मेरो नि त ब्याट्री सकेको सकेको भरे यस्तो पो रहेछ।
यो उयो ब्याट्रीको पनि लो गरौँ न।
ब्याट्रीमै जानु न
खोइ यो
होइन, पावर मोडी हो त्यो। कन्टिन्यू। खै कति छ ब्याट्री पर्सेन्टेज यसको? लास्ट चार्ज 93 भएको रहेछ अहिले। म गएको नक्सल पो गएको त म। किन यो चट्टाइ जो खै हिजो रातिदेखि ज्वरो आयो।
नानी चाहिँ ज्वरो आएको किन? यहाँ हौ 5 लाख ल्याउने भनेर भाउजूले दिएको थियो होला ब्याग।
यो त भाउजूको ब्याग हो
5 लाख ल्याउनु रहेछ, 5 लाख छ नि त आजको खेला।
खै। खाता, स्केच, ऊ
पैसा पैसा
खै भाउजू पर्स पनि छ त, भाउजूको पर्स।
यो होइन मेरो हो।
ए
ए खै भाडा चाहिँ के बोकेर जान्छ अब?
यो राखेको पैसा होला हौ नानी घर।
खै नानी खै?
खै भाउजू गयो? कति बेला गएको?
भर्खरै निस्किएको।
ए लु म पनि गएको त्यसो भए।
एटिएम सेटिएम सबै छोडेछु त।
चाहिँदैन होला यो। भगवान् हेर्नु आमा केटीसँग बोल्दैछ।
धरान काम दाम छैन के गर्ने होइन, के अरे बडीहरूले आमेनहरूले रन्दिप बडा हौ होइन, अरू गाडी
लु गएको म। खै गाडी शान्तु आएको बुढा होइन? को आमेन हौ? ए उनीहरूको गाडी?
ए तपाईँको होइन?
उनीहरूसँग दे.
अँ यहाँले।
म पनि अघि भन्दै थिएँ
लैजाने?
अनि एडिट गर्नु चाहिन्छ नि मलाई।
दिएन अन्त नानाको चाहिन्छ नि
म अस्तिदेखि फुन्चीलाई खोज्नु लगाएको। किन चाहिन्छ तिमीलाई पनि?
ऊ त्यही छ।
नानीहरू चाहिँदैन छ, के को केटाकेटीलाई दिन्छु यस्तो।
चाहिन्छ?
आम्रेनको छ त।
अनि आमाले चाहिँ
मेरो खोइ मेरो लानुपर्छ त अहिले।
ऊ त्यही छ।
ले त चाहिन्छ ल 5 लाख
लु गएको म मजाले 1 लाख कति 5 लाख 1 लाख मलाई जित्यो भने।
5 लाख।
ल। ओए सुशीला 1 लाख ल्याउनु दिन्छु, बुहारी ल्याउनु, यहाँलाई बुहारी भगाउनु, बम्बई लानु।
ल।
1 लाखले एक महिना बस्न आउनु है। लगाएको तल चाहिँ जाडो भएकै हो
1 लाख चाहिँ दिन्छु। ज्वरो लागेको छ।
ज्वरो अन्त दबाई।
ए दबाई ल्याइदियो त नानी।
ए अब काम नै जोडायो तल। ए म चाहिँ आइपुगेँ प्रियङ्काको घर। अब यसको दराज हेर्न आएको म चाहिँ। बा 17ले भिडियो बनाएको है गाइस मैले चाहिँ।
17ले भिडियो
खै अँ मजा कलर ल्याएछ त यसो अलिक कत्लीले त। किन ल्याएको यस्तो?
किन ल्याउनु त? घरको लागि ल्याउनु परेन।
बुवा
तँ मात्रै कति गर्छस् त?
यहाँ 1 लाख छ। साले यो 1 लाख जम्मा गर्न, मलाई एउटा दराज किनिदे।
होइन, आइफोन यत्रो आइफोन किन्ने मान्छेकोमा चाहिँ मलाई सरम लाग्दैन त्यस्तो भन्नु।
त्यो दुःख मलाई थाहा छ साथी।
ओइ कभर पनि यसले 1500 हो किने है।
आमा ए होइन, यो फ्री दिएको कभर त टेम्पर ग्लास र कभर फ्री दिएको, त्यो दादाले फ्री दिन्छ।
अनि यस्तो मजाको कभर दिएछ त।
मैले स्टोरबाट किनेको होइन नि त, मतलब एप्पल स्टोरबाटै तलबाट किनेको।
मैले एप्पल स्टोरबाट किनेको होइन त, अरू त्यो फोन फेक होइन नि।
अह अह उयो हुन्छ। सुन्न, यो तेरो त मात्रै हो खै अर्को बिचरा बढीको खै।
मेरो मात्रै हो। अर्को
ए यो कालोमा ल्याएको रहेछ नि त यहाँ चाहिँ।
यहाँ चाहिँ मैले जस्तो मान्छेहरू छ त्यस्तै यस्तो छ यो चाहिँ।
प्रियाको त माथि अलरेडी छ।
प्रियाको यता अनि आमा र बडीको यता।
प्रियाको त माथि थियो त हौ कालो दराज।
त्यसलाई भएन अरे नि पाउ।
ओ यसको छ यो कस्तो सानो दिएको है।
त्यही त मैले त्यही भनेको आमाले यसको छेउमा यो कति सानो देखेको छ भनेको नि।
क्या दामी रहेछ यो, उतापट्टिको दामी लाग्यो मलाई।
हिजो कि अस्ति तेरो फोन किन्दा त फिक्स गरिदिएको।
अँ तैँले मलाई भन्दै थिइस् नि, लु हिँड साथी हामी हो।
किन हो है नक्सलमा ट्रिट दिन क्या हो?
सुन किन्नु गएको साथी, हिँड्न त हिँड्न।
इस सुन किन्नु गएको किन? कसरी अम्बानी भएको यो त मभन्दा पनि खतरनाक भइसक्यो त।
अँ हिँड्न। तल कम्पिटिसन गरेको मैले भाइ।
म त फेल गराइसकेस् त, तैँले त के गर्नु त?
ओ खै आम।
ए चाँदीहरू पनि
ए हाम्रो नानीको उयो धुवाउनु पर्थ्यो यो, तर जग्गा पनि धुवाउँछु म।
मलाई यस्तो कस्तो बनाउनु रहर थियो नि, तर फेरि उयो आमाले नपर्दैन भनेर नबनाएको। यो फेरि कस्तो देख्छ होला नि।
किन अन्त राम्रो हुन्छ त। मेरो पनि छ त यो सेम।
त्यसको चाहिँ ज्याला हुनु सबै गरेर 31,000 हो।
त्यस्तै सोनुले सुन, अब सोनुले सुन निकाल्यो नि अब।
भगवान्को कस्तो मजाको है।
कति ज्याला कति हो?
हाम्रो सुन बनाउन आँटेको छ अरे।
ओ यो क्यामेरा कस्तो स्मुथ चलेको जस्तो लाग्यो मलाई।
त्यस्तो हुन्छ।
अरू यस्तो हुँदैन होला बेसी।
ज्याला कति हुन्छ? जर्सी कति हुन्छ?
अह हलिँदैन रहेछ।
अनि गोल्ड कति छ त्यसमा?
यहाँ हेर्न मेरो यो चुट्टिनु आँटेर।
ए जुम, ए यस्तोमा पनि क्वालिटी राम्रै आउँछ होला ओइ नि। बेस 0.5मा।
0.5। अब जस्तो पहिले हाम्रो फोनमा पुरा क्वालिटी घट्थ्यो नि, यसमा घट्दैन।
31,000।
वा हेर्नुहोस् त सोनुको फोन, ओइ कस्तो स्मुथ सोनु।
यहाँ यसमा चाहिँ किन साथी त
अब के गर्नु हेर्नु, मभन्दा छिटो यसले किनेछ हो। मेरो त तकलिफ छ, यसको त तकलिफ छैन नि त ज्यादा।
पुरै।
यहाँ हेर्नु सुन पनि लिन आउँदैछ, अब के भन्नु यसलाई।
कसरी तोला छ अहिले? 22 क्यारेट चाहिँ
देख्यो पैसा हुने मान्छे यसरी गर्छ, पैसा नहुने मान्छे यस्तो हुन्छ।
35। मलाई यो रिङ नि उयो गोलो पारिदिनुहोस् न नानीको, हेर्नु न उयो भयो।
नानीको तैँले लगाइरहेको थिइस् होइन?
होइन यो वाला उसले लगाएको वाला क्या उयो भयो।
फर्किनु नजाई, म सल्लाह गर्छु ल।
यो चाहिँ आस्थाले दिएको वाला हेर्नु, यसले पेल्यो नानीको यस्तो गर्छ यसले। ए यसलाई दिनु हुँदैन नानीको नाममा,
अन्त कहिले लाउनु म ठुलो भएर कहिले ठुलो हुनु?
त्यो आमाले लगाइहाल्नुपर्छ।
त्यति बेला यसो थपेर लगाइदिन्छु नि त म। हिसाबबाट हामी चाहिँ यहाँ अब यस्तो किन्दैछु हो।
म पनि देख्नु थालेछ। मिन्टी मिर्ची
यो अलग्गै एउटा प्लास्टिकमा हालिदिनु, अरू सबै एउटामा हालिदिनु, दुईवटा प्लास्टिकमा।
अन्त समोसा पनि गुलियोवाला समोसा पाउँछ नि फेरि।
अँ यो म त खाएको छुइनँ, म कहिले मन पर्दैन।
मैले खाएको,
यो अलग्गै एउटामा, यो सबै एउटामा।
यो मैले खाएको चाहिँ कस्तो गुलियो हुन्छ कस्तो।
मलाई मन पर्दैन गुलियो चाहिँ, त्यही लागि म जहिले आएँ यो मात्रै लान्छु नमकिन, चियामा कडक कडक खानु।
आमाले
कहिले आउँछस् मेरो घर बस्नु? मैले मम्मीलाई भनिरहेको छु आशिकासँग।
अब बिचमा आउँछ आजकल क्यान्टिन जाँदाखेरि सँगै हौ
ल ल ल, हामी चाहिँ अब घर फर्केको, घर पुगेर देखाउँछु तपाईँहरूलाई।
पारी गाउनु पर्छ अरे नि त।
बाई बाई। हेर्दै हाँस्दैछ है। सो गाइस आज चाहिँ हो नेक्स्ट डे होइन, हिजो चाहिँ त्यति नै थियो भिडियो। अन्त बिर्सेछु क्या भिडियो गर्नै, घर आएर चाहिँ पाहुना पनि आउनुभएको थियो नि त, त्यही भएर चाहिँ गर्नु पाइनँ। अन्त आज चाहिँ नेक्स्ट डे हो। अन्त खासै केही छैन, अब चाहिँ म खाना खानु आँटेको छु होइन, दिउँसो भइसकेको छ। अहिले बल्ल घाम लागिरहेको छ मजाले होइन, अब त जाडो पनि लागेछ, दिनदिनै जाडो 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 हुँदै गएको छ। अन्त हाम्रो चाहिँ आज के छ भन्दा नि लन्चमा भैँसीको मासु हो। म चाहिँ बिहान नै लिनु गएको थिएँ हो। सावनले चाहिँ खाँदैन मासु, मासुभन्दा पनि भैँसीको खाँदैन होइन, उसले खालि चिकन र ब्रोइलर माछा मात्रै खान्छ। त्यही भएर उसलाई साग दाल, यो नानीको खिर, अनि सावनले चाहिँ अन्डा खान्छ होइन।
अब चाहिँ म तपाईँहरूलाई सानो मुकब्याङ गरेर देखाउँछु ल, म चाहिँ के के खान्छु। यहाँ चाहिँ छ मेरो खाना हो। मासु हेर्नु न कति हालेको छु होइन। मलाई चाहिँ पुरा मनपर्छ भैँसीको मासु, त्यो पनि मम्मीले बनाएको होइन। म चाहिँ तावल बाँधेको छु कि तावल खोलेर आउँछु ल। सो गाइस म चाहिँ यतिकै आएँ होइन, अब चाहिँ म खान्छु हो। अनि तपाईँहरू सबले याद गर्नुभएको छ होला है, प्रायः जस्तो दिउँसो खाना चाहिँ म बनाउँदिनँ, मम्मीले बनाउनुहुन्छ। किनभने हाम्रो चाहिँ नि दुईवटा तिनवटा आइटम हुनैपर्छ दिउँसो होइन। लन्चमा चाहिँ बरु राति एउटा एउटा आइटमले भइहाल्छ, दिनमा चाहिँ दुईवटा तिनवटा हुनैपर्छ। अन्त अनि मम्मीले बनाएको चाहिँ सबले मन पराउँछ होइन, मलाई पनि पुरा मनपर्छ। अनि मैले बनाएको चाहिँ मासुहरू हुन्छ नि, यो राँगाको मासु भयो, सुँगुरको मासु होइन, जेको मासु होस् म चाहिँ सादा खाले बनाउँछु पहिल्यैदेखि होइन। अब हाम्रो उता घरमा चाहिँ आमा बिमार भएकोले सादा खानुहुन्थ्यो नि त, अन्त प्रायः सादै बनाउँथेँ म। अनि मलाई पनि त्यस्तै मनपर्थ्यो सादा, जिरा सिरा म कहिले हाल्थिनँ होइन। यहाँ चाहिँ खान्छ नि त जिराहरू हालेर मासुमा, अनि मलाई त्यस्तो मजाले आउँदैन बनाउनु। अनि आउनु चाहिँ आउँछ तर खै मिठो लाग्दैन अरे कसैलाई पनि मैले पकाएको हो, त्यही भएर चाहिँ म बनाउँदिनँ मासुहरू, प्रायः मम्मीले बनाउनुहुन्छ हो। मैले पकाएर वेस्ट मात्रै हुन्छ बिचमा। कस्तो मिठो हो। हाम्रो उता आमाले पनि दामी बनाउनुहुन्छ, सादा बनाउँछ कि त्यो दामी। मेरो चाहिँ साथीहरूले पनि भन्छ, तैँले मासु पकाउनु चाहिँ कहिले सिकिनस् भन्छ। पकाउनु चाहिँ पकाउँछु, मिठो पनि हुन्छ, खान्छ हो आमा, मजाले खान्छ कि खानु चाहिँ। लास्टमा चाहिँ यस्तो हुन्छ, हामीले पकाएको जस्तै हुँदैन तेरो मासु, त्यो रातो हुन्छ नि, त्यस्तो हुँदैन भन्छ। खै मेरो चाहिँ मासु त्यस्तो हुँदै हुँदैन, म छक्कै पर्छु। तर म प्याकेट मसलाहरू बेसी हाल्दिनँ, युज गर्दिनँ नि त, मन पर्दैन मलाई त्यस्तो। यहाँ मम्मीले पनि युज चाहिँ गर्दैन त्यस्तो होइन, भए पनि खै मिठो हुन्छ, अर्कै टेस्ट हुन्छ। अझै चुल्हामा बनाएको है त्यो। मिठो छ। मम्मी चाहिँ नानी डुलाउनु गएको छ कि, अनि बाबा चाहिँ सागहरू रोप्नुको लागि बारीमा बारबुर गर्दैछ। अब हाम्रो बारीको भ्लग पनि आउँछ होला छिटै होइन। अहिले त यो पानी परेकोले केही भएन अरे, केही गर्नै परे, मतलब केही गर्नु पाएन, त्यही भएर अब बल्ल स्टार्ट गर्दैछ।